आसन गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी जिल्ला अस्पतालका प्रमुख डाक्टर आनन्द कुमार देवज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। ड्यासमै आइदिनु होला। नगरपालिका वार्ड नम्बर 1, 2, 3, 4, 9 र 10 का वडा अध्यक्षज्यूहरूले हाम्रा वडाहरूमा यो अभियान राष्ट्रिय पताका सहित दिनको लागि अनुरोध गर्दछु। बाट उहाँलाई साथ दिनेछौँ। अहिले उहाँले प्रमुख अतिथिज्यूले पानसमा दीप प्रज्वलन गरेर।
धन्यवाद। शून्य असुरक्षित गर्भपतन संयुक्त वाडा पालिका घोषणा तथा प्रतिबद्धता सभा 1, 2, 3, 4, 9, 10 वाडा र म्याङलुङ नगरपालिकाका तेह्रथुम स्थान म्याङलुङ नगरपालिका कार्यालय 2076 फागुन 16 गते आइपास नेपाल समृद्ध तेह्रथुम स्वास्थ्य कार्यालय म्याङलुङ नगरपालिका यो कार्यक्रम समुद्घाटन भएको घोषणा गर्छु।
स्वास्थ्यकर्मीज्यूहरू, वार्डाध्यक्षज्यूहरू, पत्रकारज्यूहरू, प्रधानाध्यापकज्यूहरू, नगरपालिकाका सल्लाहकारज्यूहरू र त्यसै गरी यहाँ आज आफ्नो विशेष कार्यक्रमलाई ध्यानमा राखेर मध्यनजर गर्दै उपस्थित भई पाल्नुभएका महिला आमा समूहका दिदीबहिनी लगायत सम्पूर्ण महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट साथै नगरपालिकाको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु।
पालिकालाई शून्य असुरक्षित गर्भपतन पालिका घोषणा गर्ने र थप एक वर्ष शून्य असुरक्षित गर्भपतन सुनिश्चितका लागि तथा सुरक्षित गर्भपतन सेवाको दिगोपनको लागि कार्य गर्ने यसका रणनीतिहरू छन्। हाम्रो आइपासले के के गर्यो र के के हुन बाँकी छ भनेर यसको कार्यक्रमहरू देखाइदिएको छ। हेलो, हाम्रो केन्द्रीय नारा यसरी गइरहेको छ, अबको गन्तव्य असुरक्षित गर्भपतनको अन्त्य, महिलाको सुस्वास्थ्य तेह्रथुमवासीको शान भनेर यो केन्द्रीय नारा राखेको छ। हाम्रो जिल्लाको नारा छ शून्य असुरक्षित गर्भपतन हाम्रो अभियान भन्ने छ। अब प्राप्त गर्न चाहेका नतिजाहरू के के छन् हाम्रो यसमा उल्लेखित गरिएको छ। समाजले सुरक्षित गर्भपतनलाई महिलाको अधिकारको रूपमा स्वीकार गरेको हुनेछ। महिलाहरूले आफूले आवश्यक परेको बेला सहज रूपमा परिवार नियोजनको अस्थायी साधनको सेवा लिन पाउनेछन्। औषधिको प्रयोगबाट गरिने सुरक्षित गर्भपतन सेवा एकैछिनमा पाउने गरी सेवा विस्तार भएको हुनेछ। सुसूचित स्वास्थ्य संस्थाले गुणस्तरीय र निःशुल्क सुरक्षित गर्भपतन सेवा नियमित पालन गरेका हुनेछन्। सूचीकृत स्वास्थ्य संस्थाले गर्भपतन पश्चात परामर्शका आधारमा गर्भनिरोधक साधन प्रदान गरेको हुनेछन्। तेह्रथुम जिल्लाका कुनै पनि औषधि पसल वा व्यक्तिहरूले गैर कानुनी रूपमा गर्भपतन सम्बन्धी औषधि बेच्ने छैनन्। असुरक्षित गर्भपतन गराउने अभ्यास गर्ने छैनन्। स्थानीय सरकारले शून्य असुरक्षित गर्भपतन सम्बन्धी नीति तथा कार्यक्रम पारित गरी आवश्यकता अनुसार बजेटको व्यवस्था गरेको हुनेछ। असुरक्षित गर्भपतनको कारणबाट कुनै महिलाको मृत्यु तथा दीर्घरोगबाट हुने छैन। शून्य असुरक्षित गर्भपतन अभियान किन? महिलाले प्रजनन स्वास्थ्य सम्बन्धी अधिकारको सुनिश्चित गर्न, असुरक्षित गर्भपतनको कारणले हुने मातृमृत्यु र रुग्णता कम गरी दिगो विकासको लक्ष्यमा उल्लेखित मातृमृत्यु घटाउने उद्देश्य हासिल गर्न सहयोग पुर्याउन, महिलाहरूको सशक्तिकरणको लागि टेवा पुर्याई दिगो विकास गर्न, आमा अमानवीय असुरक्षित गर्भपातको रोकथाम गर्न, बलात्कार र हाड नाता करौनीबाट रहन गएको अनिश्चित गर्भको व्यवस्था निराकरण गर्न, समस्या निराकरण गर्न अनि नियोजित तथा अनिश्चित गर्भको निरन्तरताबाट प्रभावलाई कम गर्न। नेपालको संविधान 2072 ले सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य अधिकारलाई मौलिक हकको रूपमा स्वीकार गरी प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क हक दिने छ भनी उल्लेख गरेको छ। धारा 38(2) मा प्रत्येक महिला सुरक्षित मातृत्व प्रजनन स्वास्थ्य सम्बन्धी हुन हक हुनेछ भनेर प्रावधान गरेको छ। साथै मातृ मृत्यु दर घटाउने दिगो विकासको लक्ष्यलाई पुरा गर्न महिलाको प्रजनन अधिकार प्रतिको पहुँच बढाउँदै समृद्ध समाज निर्माण गर्ने यो अभियानको महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास गरेको छु। हालसम्म यस नगरपालिकामा भएका कार्यक्रम तथा घोषणाहरू मुख्य आधारहरू के के छन्? यस नगरपालिकासँगको प्रत्यक्ष सहकार्य समृद्ध तेह्रथुमका लागि अभियान तथा आइपास नेपालले विभिन्न क्रियाकलापहरू सञ्चालन गर्दै आएको छ। जसमध्ये समुदायका विभिन्न बस्ती गरिब सीमान्तकृत किशोर किशोरी जो सुरक्षित गर्भपतन सेवाको पहुँचबाट टाढा हुने सम्भावना हुन्छ त्यस्ता समुदायलाई विभिन्न सचेतनामूलक कक्षाहरू सञ्चालन गर्ने, विद्यालयहरू छात्र छात्राहरूलाई अभिमुखीकरण गर्ने, सेवा प्रदायकको क्षमता अभिवृद्धि तथा सरोकारवाला निकायहरूलाई अभिवृद्धिकरण गर्ने, महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई अभिमुखीकरण तथा अन्तर्क्रिया गर्ने, गाउँघर क्लिनिक, भोट क्लिनिक तथा आमा समूहको बैठक छलफल तथा अन्तर्क्रिया गर्ने, अध्ययन सामग्रीहरूको विवरण गर्ने, तथ्याङ्क सङ्कलन, मूल्याङ्कन, विश्लेषण तथा छलफल, गुणस्तर सुधार समितिको बैठक सञ्चालन, कार्ययोजना निर्माण तथा आवश्यक सामग्री सहयोग, जनशक्तिको तथा सरोकारवालासँग नियमित समन्वय तथा छलफल आदि। घोषणाको मुख्य आधारहरू शून्य असुरक्षित गर्भपतन घोषणा निर्देशिका उल्लेख तथा केही बाँकी सूचकहरूलाई विश्लेषण गर्दा यस नगरपालिकाका मुख्य सूचकहरू पुरा हुन गएको र केही सुधारात्मक रहेको हुँदा यस पालिकालाई शून्य असुरक्षित नगरपालिका घोषणा गर्न उचित देखिएको छ। यो घोषणा कार्यक्रम अन्तर्गत जम्मा 6वटा स्वास्थ्य संस्थाहरू रहेका छन्, जसमध्ये आमलुङ स्वास्थ्य चौकी र जिल्ला अस्पताल यो सुरक्षित गर्भपतन सेवा सञ्चालन हुँदै आएको छ। हालसम्मको तथ्याङ्क अनुसार जम्मा 573 जनाले यी दुई स्थानहरूबाट सुरक्षित गर्भपतन सेवा लिएका छन्। पालिकाले सुरक्षित गर्भपतन सेवालाई दिगो बनाउनका लागि आगामी दिनमा चल्नुपर्ने महत्त्वपूर्ण कदमहरू। सुरक्षित गर्भपतन सेवा लिन आउनु पाउनु महिला तथा सुरक्षित गर्भपतन सेवा लिन पाउनु महिला तथा किशोर किशोरीको मौलिक अधिकार भएको हुनाले सेवालाई अझ प्रभावकारी तथा सशक्त ढङ्गले नियमित रूपमा चलन गर्ने, सञ्चालन गर्ने र सेवालाई दिगो बनाउने। स्वास्थ्य संस्थाको कम्तीमा 3 पटक महिलाको एकचोटि स्वास्थ्य संस्थाको कम्तीमा 3 पटक कम्तीमा 3 महिनाको एकचोटि अनिवार्य अनुगमन गर्ने, समस्या तथा चुनौतीहरूको बारेमा स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समिति को HFOMC गर्ने, अस्पताल विकास समितिको बैठकमा राखी छलफल गर्ने तथा समस्या समाधान गर्न तुरुन्त पहल गर्ने र योजनाबद्ध तरिकाले अगाडि बढाउने। समुदाय सचेतना कार्यक्रमलाई अझै सशक्त ढङ्गले सञ्चालन गर्ने, आगामी बजेट तर्जुमा गर्दा सुरक्षित गर्भपतन सेवा र परिवार नियोजन सेवालाई थप प्रभावकारी बनाउन रातो किताबमा नै पर्ने गरी बजेट विनियोजन गर्न पहल गर्ने, पालिकाको आफ्नै स्वास्थ्य नीति बनाउन पहल गर्ने र सुरक्षित गर्भपतन सेवा परिवार नियोजन सेवालाई अनिवार्य रूपमा समावेश गर्ने। मेडिकल एबोर्सन औषधिको स्टक आउट हुन नदिन आवश्यक पहल तथा सम्बन्धित निकायसँग पहल गर्ने र गैर कानुनी औषधि बिक्री वितरण पूर्ण तथा रोक लगाउने। कानुन बमोजिम पूर्ण गोपनीयता सहितको सेवा प्रवाह गर्न सेवा प्रदायकलाई जानकारी गराउने र यथा कदाचित गोपनीयता भङ्ग हुन गएको अवस्थामा कानुन बमोजिम कारवाही गर्ने। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रोत्साहन गर्ने, पालिकाका स्तरमा प्रजनन र स्वास्थ्य समन्वय समिति गठन गर्न पहल गर्ने, विद्यालयहरूमा यौन तथा प्रजनन स्वास्थ्यका विषयमा प्रभावकारी तरिकाले अध्ययन अध्यापन गर्न सुझाव दिने। सूचना तथा सामग्री छपाई र वितरणका सहयोगी संस्थाहरूलाई सहयोग गर्ने, बाँकी आवश्यक कुराहरू नियमित रूपमा पुरा गर्दै जाने र स्वास्थ्य संस्थालाई नमुनाको रूपमा विकास गर्ने, अन्त्यमा स्वास्थ्य संस्थाको वितरणको साथै यो पत्र प्रस्तुत गर्ने अवसर दिनुभएकोमा म यस कार्यक्रमका आयोजक म्याङलुङ नगरपालिकालाई हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनमा स्वास्थ्य संस्थाको स्वास्थ्य सेवाको क्षेत्रलाई अझै उत्कृष्ट बनाउनका लागि आफ्नो तर्फबाट पूर्ण सहयोग गर्ने।
गर्भपतन नगरपालिका घोषणा अन्तर्गत यस कार्यक्रमलाई अध्यक्षता गर्नुहुने म्याङलुङ नगरपालिकाका उपप्रमुखज्यू, यस कार्यक्रमका प्रमुख अतिथि म्याङलुङ नगरपालिकाका प्रमुखज्यू, विशेष अतिथि प्रमुख जिल्ला अधिकारीज्यू, यसै गरी सम्पूर्ण विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू लगायत 1, 2, 3, 4 र 9 र 10 वडाका सम्पूर्ण स्वयंसेविका दिदीबहिनीहरू, सम्पूर्ण स्वास्थ्य सम्बन्धी स्वास्थ्यकर्मी मित्रहरू, सम्पूर्णमा संयुक्त वडा अध्यक्षको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज शून्य असुरक्षित गर्भपतन घोषणा कार्यक्रम अन्तर्गत हामी संयुक्त वडा अध्यक्षहरूले यो आजका दिनदेखि असुरक्षित गर्भपतनलाई पूर्ण रूपमा रोक्ने प्रतिबद्धता जाहेर हामी गर्दछौँ।
धन्यवाद अध्यक्षज्यूहरूलाई। मैले यो किन गरिरहेँ भने महिलाको कुरामा महिला मात्रै घोषणा गर्ने भन्दा पनि अध्यक्षज्यूहरूलाई आफ्नो अपनत्व होस् भन्ने हिसाबले उहाँहरूले पनि मलाई चाहिँ यो नगरकै तर्फबाट तपाईँले गरिदिँदा हुन्छ भन्ने हिसाबले मैले यो घोषणा गर्न गइरहेको छु। यो घोषणा तहसम्म पुर्याउनु हुने तपाईँ स्वास्थ्य स्वयंसेविका आदरणीय दिदीबहिनी, आमा समूह, स्वास्थ्यसँग सम्बन्धित व्यक्तित्वहरू सम्पूर्णलाई हार्दिक धन्यवाद पनि म ज्ञापन गर्दै म यो घोषणा गर्न गइरहेको छु। शून्य असुरक्षित गर्भपतन नगरपालिका घोषणा 2076, महिलाको सुस्वास्थ्य तेह्रथुमवासीको शान, शून्य असुरक्षित गर्भपतन हाम्रो अभियान। जिल्ला समन्वय समिति तेह्रथुम स्वास्थ्य कार्यालय आइपास नेपालको सहजीकरणमा म्याङलुङ नगरपालिकाले महिला तथा किशोरीहरूको स्वास्थ्य र सुरक्षाका लागि प्रतिबद्ध रहँदै शून्य असुरक्षित गर्भपतन सम्बन्धी नीति लिएको छ। यसका लागि समुदाय सचेतना, कानुनी सचेतना र सुरक्षित गर्भपतन सेवा विस्तार गर्ने कार्यलाई प्राथमिकता दिएको छ। समुदायमा सुरक्षित गर्भपतन सेवाप्रतिको देहभाव लाञ्छना न्यूनीकरण भई महिला अधिकारको रूपमा स्वीकार गरी बाध्यात्मक परिस्थितिमा आवश्यकता परेको समयमा एक दिनमा नै सुरक्षित गर्भपतन सेवा लिन पाउने गरी सेवा विस्तार गरिएको छ। महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्यकर्मी तथा औषधि व्यवसायीहरूले पनि सेवा पाइने स्वास्थ्य संस्थामा रेफर गर्ने गरेको र धेरै महिलाहरूको सूचीकृत स्वास्थ्य संस्थामा गई निःशुल्क सुरक्षित गर्भपतन सेवा र गर्भपतन पश्चात परिवार नियोजन सेवाले सुरक्षित भएको तथ्याङ्क समेत स्वास्थ्य संस्थाबाट प्राप्त भएको छ। यसको दिगोपनाको लागि सेवाको निरन्तरता, गुणस्तरीय तथा गोपनीय सेवा र समुदाय सचेतनाको माध्यमबाट सेवा सुनिश्चित गर्ने गरी पालिकाको नीतिगत व्यवस्था समेत गरेकोले आज मिति 2076 साल फागुन 16 गतेका दिनदेखि म्याङलुङ नगरपालिकालाई शून्य असुरक्षित गर्भपतन नगरपालिका घोषणा गर्दछु। आजका मितिदेखि यस नगरपालिकामा कुनै पनि महिला तथा किशोरीहरूले अनिश्चित गर्भधारण, असुरक्षित गर्भपतनको कारणबाट अपहेलित हुने, रोगी हुने वा मृत्युवरण गर्नु पर्ने छैन भन्ने पूर्ण विश्वास गर्दछु। धन्यवाद। उपप्रमुख पार्वती सानुडाई। तथा को पनि हामीले प्रतिबद्धता गर्ने जमर्को गरेका छौँ। यसको लागि व्यासमा आसीन म अगाडि भन्छु, हजुरहरूले त्यसलाई पछाडि भनिदिनु हुनेछ। म कहिले असुरक्षित गर्भपतन गर्दिनँ, गराउँदिनँ र गर्न दिन्न। म सुरक्षित गर्भपतन सेवाको पहुँच वृद्धि र गुणस्तरीय सेवाका लागि पैरवी र समुदाय सचेतना गर्दछु। म महिला तथा किशोरीहरूको स्वास्थ्य र सुरक्षाप्रति सचेत रहनेछु। धन्यवाद सबैजनालाई। हवस् त, धन्यवाद।
गर्छौँ सधैँ शिशुको स्याहार, शिशुको स्याहार, घरको काम आफैले भ्याएर स्वयंसेविका, ए स्वयंसेविका, स्वास्थ्य सन्देश फैलाउँदै फैलाउँदै गाउँमा हिँडेका। भिटामिन र जुकाको औषधि, जुकाको औषधि खुवाउँछौँ हामी वर्षमा दुईचोटि स्वयंसेविका, ए स्वयंसेविका, स्वास्थ्य सन्देश फैलाउँदै फैलाउँदै गाउँमा हिँडेका। गर्भवती थाहा पाउने बित्तिकै स्वास्थ्य संस्था पठाउँछौँ लौ छिटै गर्भवतीलाई, ए गर्भवतीलाई आइरन पनि सल्लाह दिन्छौँ नि कहिल्यै नछुटाई। नचाहँदा गर्भवती भएमा, नचाहँदै गर्भवती भएमा, जबरजस्ती गराई गरेमा गर्भपतन, ए गर्भपतन, सुरक्षित सेवा छ गर्भपतनको हामीलाई भन न। असुरक्षित गरेमा गर्भपतन, असुरक्षित गरे गर्भपतन, असुरक्षित गरे गर्भपतन, महिलाको बेकारमा ज्यान छ झन् स्वास्थ्य संस्था जाउँ, ए स्वास्थ्य संस्था जाउँ, सुरक्षित हुन्छ गर्भपतन पहिले बुझ्न जाउँ। स्वास्थ्य गाउँ स्वास्थ्य छ समाज, स्वास्थ्य छ समाज, त्यसैले त यो ठाउँमा छु आज आमा समूह, ए आमा समूह, गर्भपतन नगरौँ कसैले असुरक्षित, गर्भपतन गराउन परेमा, गराउन परेमा, सुरक्षित अपनाउ तरिका आमा समूह, ए आमा समूह, स्वास्थ्यबारे छलफल गराउँछु समूहमा म। आमा समूहको बैठकमा बसेर गर्छौँ छलफल, मोबाइल चौतारी सुनेर भरौँ चेतना, ए भरौँ चेतना, असुरक्षित गरौँ है सबैले गर्भपतन, सुरक्षित गरौँ है सबैले गर्भपतन। धन्यवाद।
बहिनीहरू, यहाँहरूलाई यस नगरपालिका क्षेत्रका विद्यालयको तर्फबाट हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। आज हाम्रो म्याङलुङ नगरपालिका निकै एउटा फड्कोबाट अगाडि बढिरहेको छ। विगतमा हामीले म्याङलुङ नगरपालिकालाई खुल्ला दिशामुक्त नगरपालिका पनि घोषणा गरिसकेका छौँ। विभिन्न वार्डहरू हिजोका गाविस थिए र आजको यो ऐतिहासिक समारोहका बीचबाट हाम्रो म्याङलुङ नगरपालिकालाई शून्य असुरक्षित गर्भपतन नगरपालिका घोषणा गरिरहेका छौँ। घोषणा स्वयं एउटा प्रतिबद्धता हो र त्यो काममा म लाग्छु भन्ने नै हो। र हिजोको कानुनले गर्भपतन एउटा भयङ्कर ठुलो अपराध ठानिन्थ्यो। अहिलेको वर्तमान कानुनले हाम्रा आमा दिदीबहिनीहरू असुरक्षित ढङ्गले मर्नु नपरोस् भन्ने मनसायका साथ कानुनमा पनि परिवर्तन भएको छ र गर्भधारण गरेकै कारणले कुनै पनि आमा दिदीबहिनीहरू मर्नु पर्दैन। त्यसको निम्ति हामी समाजमा रहेका सम्बन्ध सबै पक्षहरू सकारात्मक ढङ्गले अघि बढिरहेका छौँ भन्ने यो घोषणा कार्यक्रममा म विद्यालयको तर्फबाट पनि प्रतिबद्धता राख्न चाहन्छु। लैङ्गिक हिसाबले।
महिलाको सुस्वास्थ्य तेह्रथुमवासीको साथ शून्य असुरक्षित गर्भपतन हाम्रो अभियान, म्याङलुङ नगरपालिका, म्याङलुङ तेह्रथुम, प्रदेश नम्बर 1। प्रशंसा पत्र श्री खेम कुमारी लिम्बू, महिला स्वास्थ्य स्वयंसेविका। महिलाको सुस्वास्थ्य तेह्रथुमवासीको साथ शून्य असुरक्षित गर्भपतन हाम्रो अभियान भन्ने नाराका साथ तेह्रथुम जिल्लामा सन् 2018 देखि 2020 सम्म सञ्चालन भएको शून्य असुरक्षित गर्भपतन अभियान सफल बनाउन अनिच्छित गर्भधारण न्यूनीकरण, परिवार नियोजन तथा सुरक्षित गर्भपतन सेवाको पहुँच बढाउन समुदायमा रहेको हेयाभाव, लाञ्छना न्यूनीकरणका लागि समुदायमा सचेतना, एडभोकेसी र स्वास्थ्य सेवाको प्रचार प्रसार गरी महिलाहरूलाई सुरक्षित गर्भपतन हुनबाट बचाई महिलाको स्वास्थ्य र सामाजिक विकासको क्षेत्रमा यहाँले महत्त्वपूर्ण योगदान गर्नुभएको हुँदा पालिका घोषणा तथा प्रतिबद्धता कार्यक्रमको अवसरमा यहाँलाई सधन्यवाद सहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। आगामी दिनमा पनि महिलाको स्वास्थ्य र सामाजिक विकासमा यहाँको थप सहयोग अपेक्षा गर्दछौँ। वडा नम्बर 1 अध्यक्ष स्वास्थ्य संयोजक गणेश बुढाथोकी, प्रमुख अतिथि सञ्जय कुमार तुम्बानफेर, उपप्रमुख कार्यक्रम अध्यक्ष पार्वती सानो डाँगी लेखिएको छ। यो प्रशंसा पत्र खेम कुमारी लिम्बूज्यूलाई प्रदान गर्नुहोला। यता क्यामेरा भएकोले यतातिर फर्किनुहोला। एकछिन तपाईँ अलि यता।
हुन्छ हुन्छ हुन्छ।
धन्यवाद। कमला लिम्बू, त्यसै कमला लिम्बू, दिल कुमारी तिवारी,
भयो।
नेपाल, गीता भण्डारी, अब भगवती नेपाल। एकैछिन म फर्किनलाई अनुरोध गर्दछु। यो संयुक्त रूपमा एक नम्बरको चिया साथ हुनुहुन्छ होला।
सुरक्षित गर्भपतनको हिसाबले अब हामी त्यस्तो अवस्थामा छैनौँ भन्ने हामीले घोषणा गर्यौँ र सँगसँगै यो घोषणासँगै भोलिका दिनमा पनि यस्तो कुनै पनि महिला असुरक्षित गर्भपतन गर्ने प्रक्रियामा जोडिनु पर्दैन, त्यो हुन नदिने प्रक्रियामा हामी आबद्ध हुन्छौँ भनेर घोषणा भएको अवस्था छ। वास्तवमा यो महिलाको प्रजनन स्वास्थ्य असाध्यै संवेदनशील, जटिल तर अपरिहार्य प्रक्रिया हो महिलाहरूका लागि। हाम्रो सृष्टिको प्रक्रिया अगाडि बढाउने सन्दर्भमा महिलाहरूले गर्भधारण गर्ने र सन्तान उत्पादन गरेर राष्ट्रलाई आवश्यक पर्ने जनशक्ति पिँढी विभिन्न चाहिँ कालखण्डमा जनशक्ति उपलब्ध गराउने एउटा नियमित प्रक्रिया हो। वास्तवमा यो प्रक्रियामा नेपाल सरकारले लामो समयदेखि प्रजनन स्वास्थ्यलाई लक्षित गरेर धेरै खालका कार्यक्रमहरू सञ्चालन गरेको छ। हामीले एउटा स्वस्थ बच्चा जन्मिने र उसलाई चाहिँ हुर्काएर शिक्षा दीक्षा दियौँ भने मात्र भोलि राष्ट्र निर्माणको प्रक्रियामा ऊ संलग्न हुन सक्ने अवस्थामा आउन सक्छ। एउटा पाटो त्यता हुन्छ भने अर्को पाटो जुन आमाले सन्तान उत्पादन गरेकी छिन् उनको स्वास्थ्य, जबसम्म उनको स्वास्थ्यलाई हामीले चाहिँ दरिलो बनाउन सक्दैनौँ त्यो बच्चाको हुर्किने प्रक्रिया, उसको चाहिँ इम्युन पावरहरू कमजोर भएर जाने अवस्था हुन्छ। यो कुरालाई हामीले चाहिँ मध्यनजर गरेर आमा र बच्चा दुइटैको स्वास्थ्यलाई ख्याल गरेर अगाडि बढ्नुपर्ने हुन्छ।
हामी सहभागीले भरै गर्नेछौँ।
एउटामा भयो।
हजुर हुन्छ सर, सबैमा गरिदिउँ।
यो प्रतिबद्धता ब्यानरमा हामी हस्ताक्षर गर्नेछौँ। अध्यक्षहरू पनि गइदिनु न, तपाईँहरूले पनि यसो होइन, त्यहाँ सबै अध्यक्षज्यूहरूले होइन, अहिले भइरहेछ, आफ्नो वडामा गर्नु होला अध्यक्षज्यूहरूले। यो प्रतिबद्धता ब्यानरमा हामी प्रमुख डिएसपी नवीन किशोर प्रधानज्यूलाई यो प्रदान गरिदिन अनुरोध गर्दछु। र कमल कुमारी लिम्बू, कमल कुमारी लिम्बू, कमल कुमारी लिम्बू, कमल कुमारी, कमला ढकाल, कमला ढकाल अनि मनु कुमारी दाहाल, भगवती नेपाल। र यो आमा समूहको नाम आफै लेख्नु होला तपाईँहरूले। र यो
शून्य असुरक्षित गर्भपतन नगरपालिकाको रूपमा घोषणा गर्ने क्रममा म्याङलुङ नगरपालिकाले पुर्याएको साथ सहयोगका लागि विगत 2.5 वर्षदेखि म्याङलुङ नगरपालिकाभित्र यस कार्यमा सक्रिय लागेको संस्था समृद्ध तेह्रथुमका लागि अभियान भन्ने संस्थाको तर्फबाट म हार्दिकताका साथ आभार व्यक्त गर्न चाहन्छु। स्वभावले गर्भसँग सम्बन्धित जिम्मेवारी महिलाहरूको हो, त्यसैले गर्भलाई राख्ने वा नराख्ने भन्ने अधिकार पनि महिलामा निहित हुनुपर्छ भन्ने विषयलाई नेपालको संविधान 2072 ले आत्मसात गरे पश्चात त्यसलाई कार्यान्वयन गर्न बनेका ऐन सुरक्षित मातृत्व सम्बन्धी ऐन 2075 ले गर्भसँग सम्बन्धित अधिकार महिलाको हो, त्यसैले यो सम्पूर्ण अधिकार महिलाले गर्न पाउनुपर्छ भन्ने गरी कार्यविधिहरू तयार भएको छ।
सर्वप्रथम त म यस म्याङलुङ नगरपालिका शून्य असुरक्षित गर्भपतन नगरपालिका घोषणा भएको अवसरमा यहाँ उपस्थित हुनुहुने र यस नगरपालिकामा बसोबास गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। आइपास नेपालकै कुरा गर्नुपर्दा विगत 2 दशकदेखि सुरक्षित मातृत्व तथा प्रजनन अधिकारको क्षेत्रमा आइपास नेपालले काम गर्दै आएको छ र नेपालमा छुट्टै भूमिका र छुट्टै उद्देश्यका साथ आइपास नेपालले काम गर्दै आएको छ। हाम्रो उद्देश्य, हामीले जति जति कामहरू गर्छौँ ती सबै कामहरू नेपाल सरकारसँग नै समन्वय गरेर, नेपाल सरकारका विभिन्न निकायहरूसँग समन्वय गरेर नै गर्दै आइरहेका छौँ र हाम्रो उद्देश्य भनेको सकेसम्म कसैले पनि गर्भपतन गराउनु नपरोस्, सकेसम्म हामी त्यो स्थितिमै नपुगौँ। तर यदि बाध्यात्मक परिस्थितिमा यदि बाध्यता पर्यो भने सुरक्षित ठाउँबाट नै गर्भपतन गराउँ भन्ने नै हाम्रो मुख्य स्लोगन त्यही नै हो। यहाँहरूले ब्यानर अगाडि ब्यानर पनि देख्न सक्नुहुन्छ। ब्यानरको ब्याकग्राउन्डमा यहाँहरूले एउटा लोगो देख्न सक्नुहुन्छ। जुन जुन स्वास्थ्य संस्थामा यो लोगो राखिएको छ ती स्वास्थ्य संस्थाहरूबाट गर्भपतन सेवा निःशुल्क पूर्ण गोपनीयताका साथ पाइन्छ भन्ने कुराहरू यहाँहरूले जानकारी लिनुहोला। र विशेषतः म महिला स्वास्थ्य स्वयंसेविका दिदीहरू, आमा समूहका सदस्यज्यूहरूलाई यही कुरा आग्रह गर्न चाहन्छु। यहाँहरूले स्वास्थ्य आमा समूहको बैठकहरू बस्दाखेरि, स्वास्थ्य आमा समूहको बैठकहरू चलाउनु हुँदाखेरि सुरक्षित गर्भपतनको कुराहरू, सुरक्षित मातृत्वको कुराहरू, प्रजननसँग जोडिएका विषयवस्तुहरूको कुराहरू, परिवार नियोजनका कुराहरूलाई छलफलको विषयवस्तुहरू बनाइदिनु हुनेछ भन्ने आशा गरेको छु। अहिले हामीले हेर्दाखेरि पनि कतिपय आमा समूहको बैठकहरू खासै राम्रो ढङ्गले सञ्चालन नभएका देखिएका छ। सञ्चालन भए पनि खास विषयवस्तुमा चाहिँ केन्द्रित भएर छलफल नगरेको पनि हामीले कतिपय आमा समूहको बैठकहरू अवलोकन गर्दाखेरि पनि देखेका छौँ। त्यसो भयो भने हाम्रो जुन लक्ष्य हामीले लिएका छौँ त्यो पक्कै पनि पुरा हुन सक्दैन।
यो पनि धन्यवाद। त्यो कुन वडा? अब यशोदा ढुङ्गाना, यशोदा ढुङ्गाना, कमला खत्री, करुमाया खत्री, गङ्गा तिमसिना, गङ्गा तिमसिना, उता क्यामेरामा हेर्नुहोस् है, क्यामेरा उता छ।
भयो भयो, जान्नु तपाईँ।
तपाईँको नाम?
भयो,
निर्मला रेग्मी, सुशीला गर्दौला, चौकी
सेयरै गरेको छैन। आयो हजुर, मेरो भाउजू।
समूह, जालोपा स्वास्थ्य आमा समूह, जालोपा स्वास्थ्य आमा समूहका अध्यक्ष आइदिनु होला।
तपाईँले यसो त्यसै राख्नु भन्नु ल दिदी। तपाईँको प्रोफाइलमा हेरेको बिहान मैले। खिच्नु ल, खिच्नु खिच्नु ल, यता हेर्नु ल।
उहाँ होइन, धन्यवाद।
आमामामा,
त्यसै गरी
हो त्यो अझै अगाडि गएर खिच्नु न दिदी।
एकैछिन रमा देवी यहाँ हुनुहुन्छ, रमा देवी रिजाल, उता क्यामेरामा हेर्नु होला।
ठिक छ,
अर्को खेम कुमारी श्रेष्ठ,
भइसक्यो त्यो खिचिसक्यो।
खेम कुमारी श्रेष्ठ, रामकुमारी राई,
एकछिन एकछिन,
रामकुमारी राई, धन्यवाद, धन्यवाद। पालै पालो होला।
उतैबाट जानु न दिदी, उतैबाट।
अर्को चन्द्र कुमारी लिम्बू, चन्द्र कुमारी लिम्बू।
त्यताबाट यता र उता नगर्नु न त्यो।
अर्को धनमाया सुवेदी, धनमाया सुवेदी, धनमाया सुवेदी,
ल
निर्मला बस्नेत, ल निर्मला रिजाल, निर्मला रिजाल, हिमादेवी लिम्बू। अर्को तारा फुदो, तारा फुदो आउनु भएको छ, तारा फुदो। पाथिभरा स्वास्थ्य आमा समूह, पाथिभरा स्वास्थ्य आमा समूहका लिएर सबै लगेर जाने ल, सबै यो मोबाइल हजुरको यहाँ गोजीमा राख्नु, अनि यो सबै प्रमाणपत्र तल बोकेर
ए तपाईँहरूले आउनु हुन्छ।
यता फोटो खिच्नु होला। र 10 नम्बर वडा अध्यक्षज्यूलाई अनुरोध गर्छु, तोरा देवी गुरागाई,
भयो,
अर्को कमल अधिकारी, धन्यवाद। उता हेरिदिनुहोस् है, क्यामेरा उता छ। माया यमुना सुवेदी, यमुना, निरा देवी लिङ्लेकु, निरा देवी लिङ्लेकु, विमला निरोला,
ल यता हेर्नु, यता भयो।
सिंहवाहिनी माध्यमिक विद्यालय, नारायण माध्यमिक विद्यालय। ल यो कार्यक्रम अध्यक्षहरूले दिनुहुनेछ।
प्रमुख दिदी
अरू बोर्डिङ स्कुल। अर्को पनि यहाँ गणेश वार्ड नम्बर 10, वार्ड नम्बर 6
भयो भयो
ज्यूलाई यो अभियानमा चाहिँ सहयोग भइदिनु भएकोमा सधन्यवाद भनेर यो प्रमाणपत्रमा लेखिएको छ। पिप्रे स्वास्थ्य चौकी, साबला स्वास्थ्य चौकी, सम्पुरा स्वास्थ्य चौकी, सम्पुरा स्वास्थ्य चौकी, जिसिटी स्वास्थ्य चौकी, जिरिचुम्बी स्वास्थ्य चौकी,
भयो भयो, दुईवटा खिच्यो भयो।
जिल्ला अस्पताल तेह्र अस्पताल, जिम्बिटी स्वास्थ्य इकाइ, अर्को शिला शर्मा, अर्को मुख्य सेवा प्रदायक हिसाबले उहाँलाई यो प्रमाणपत्र।
दिगेन्द्र दलाल तेह्रथुमलाई अभियान म्याङलुङ तेह्रथुम समृद्ध तेह्रथुमको लागि अभियान म्याङलुङ आइपास नेपाल बालुवाटार काठमाडौँ। स्वास्थ्य कार्यालय तेह्रथुम जिल्ला आयुर्वेदिक तेह्र।
आमा समूह र पत्रकार मित्रहरू र उपस्थित सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरू, यो शून्य असुरक्षित गर्भपतन वडा तथा नगर घोषणाको अवसरमा मलाई मन्तव्य राख्न दिनुभएकोमा खुसी व्यक्त गर्दछु र आगामी दिनहरूमा यस अभियानले सार्थकता प्राप्त गरोस् भन्ने शुभकामना दिन चाहन्छु। र यो अभियान आज घोषणा गरेर आजै सकिने होइन, विगत 2 वर्षदेखि यस अभियानको लागि हामीले काम गऱ्यौँ र आगामी दिनहरूमा हामी असुरक्षित गर्भपतन गराउँदैनौँ भन्ने बाटोमा अग्रसर छौँ। र त्योभन्दा अगाडि हामीले गर्नुपर्ने कामहरूमा परिवार नियोजनको सेवाको उपयोगिता र पहुँच बढाउने कामहरू हामी गरिराखेका छौँ र परिवार नियोजनको साधनले काम नगरेर अथवा अरू कुनै कारणले गर्भपतन गर्नु पर्यो भने सुरक्षित तरिकाले गरौँ भन्ने हाम्रो अन्तर्निहित उद्देश्य हो। र परिवार नियोजनको सट्टामा यसलाई प्रयोग गर्ने भन्ने चाहिँ होइन हाम्रो उद्देश्य। र यो अभियानको चाहिँ सफलताको लागि शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू अन्त्य गर्छु। धन्यवाद।
कविताको शीर्षक छ गर्भपतन। नचाहेको गर्भलाई गर्भपतन गर्न महिलालाई दिने छैनौँ अकालमा मर्न। सुरक्षित गर्भपतन संस्थामा नै हुन्छ, यो कसरी गर्ने भनी परामर्श दिन्छ। अनामीले गर्ने गर्छन् पाठेघरको जाँच, यो कुराको विषयमा सबै उनलाई थाहा छ। 9 हप्ताको गर्भलाई औषधिको प्रयोग, 12 हप्ताको गर्भलाई डाक्टरको सहयोग, भ्रूणको लिङ्ग पहिचान गरी सेवा लिन्छु भन्दा दण्डनीय कानुन लाग्छ गर्भपतन गर्दा। स्वास्थ्य संस्था अस्पताल नभइकन हुन्न, नचाहेको गर्भलाई कानुनले सुन्न। गर्भपतन गर्दाखेरि ढुक्क भए पनि पर्ने साधन प्रयोग गरौँ सेवापछि पनि छोटो अवधि कन्डम ठिक छ, दिगो मात्रै हो नि, लामो अवधि आयुसिटी इम्प्लान्ट सेवा छ नि। नलजाई नडराई आफै आए हुन्छ, आफै आई ढुक्कसँग सेवा लिए पुग्छ। सुरक्षित गर्भपतन संस्थामा नै हुन्छ, यसभन्दा बाहिर गए असुरक्षित हुन्छ। हिमाल पहाड जिल्लाहरू दुर्गममा पर्छन्, लुकी छिपी दिदीबहिनी गर्भपतन गर्छन्। पहिला पहिला दिदीबहिनी औषधि पसल जान्थे, गर्भपतन गर्ने न्युमा धेरै दुःख पाउँथे, गर्भपतन गर्ने न्युमा धेरै दुःख पाउँथे। हवस् त, धन्यवाद।
वास्तवमा तपाईँहरूले के बुझ्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ पहिला पहिला गर्भपतन हुँदाखेरि ज्यान केस जान्थ्यो, ज्यान केस थाहा छ कि छैन तपाईँहरूलाई? एक दुईजना दिदीबहिनीहरू त पहिला गर्भपतन हुँदाखेरि त्यसलाई ज्यान केस लाग्थ्यो, कोही कोही त अझै जेलमा हुनुहुन्छ। योभन्दा अगाडिको संविधानमा, नेपालको संविधानमा गर्भपतन गर्यो भने ज्यान सजाय हुन्थ्यो। अहिले नेपालको 2072 को संविधानले गर्भपतन 12 हप्तादेखि 28 हप्तासम्मको त्यस्तो कुनै पनि मुद्दा लाग्दैन। त्यो के को लागि भन्नुहुन्छ? महिला दिदीबहिनीहरूको स्वास्थ्य सुरक्षाको लागि। 20 वर्ष किन बिहे गर्नु हुँदैन? उमेर त पुगेको हुन्छ, किन बिहे गर्नु हुँदैन? तर त्यति बेलासम्म छोराछोरी जन्माउनु वयस्क पुगेको शारीरिक वयस्कता हुँदैन, त्यस कारणले 20 वर्षसम्म बिहे गर्नु हुँदैन नेपालको संविधानमा। यो कुरा चाहिँ बुझ्नु पर्यो क्या। नेपालको संविधानमा किन दिदीबहिनीले यत्रो चाहिँ प्राथमिकताका साथ अगाडि बढेको छ भने 20 वर्षसम्म तपाईँको वयस्क शरीर हुँदैन, छोराछोरी जन्माउनु उपयुक्त हुँदैन, 20 वर्षसम्म बिहे हुँदैन। अब त्यति हुँदा हुँदा पनि नेपालको संविधानले तपाईँले 12 हप्तादेखि 2-3 हप्तादेखि 28 हप्तासम्मको चान्चुन पृथ्वीनारायण शाह जन्मेको थियो होला, त्यति 7 महिनाको पृथ्वीनारायण शाह जन्मेको थियो होला, 28 हप्ता भनेको चान्चुन 7 महिनाको पृथ्वीनारायण शाह। त्यति अवस्थामा पनि तपाईँले त्यति त्यो गर्भधारणले गर्दा तपाईँको स्वास्थ्य असुरक्षित, अपाङ्ग र तपाईँलाई रोगराग लाग्ने त्यस्तो अवस्था भयो भने त्यो पनि गर्भपतन गर्न पाउनुहुन्छ है भनेर चाहिँ नेपालको संविधानले प्राथमिकताका साथ महिला दिदीबहिनीलाई दिएको अधिकार, यो बुझ्नु पऱ्यो क्या तपाईँहरूले। र अर्को कुरो फेरि त्यहाँनिर ठ्याक्कै अब तपाईँले लिङ्गको विभेदमा तपाईँले गर्भपतन गर्न पाउनुहुन्न। गर्भपतन गर्न मन पऱ्यो जेसुकै गर्दा गर्भपतन गर्न पाउनुहुन्न। त्यहाँ छोरी मात्रै छ, छोरा जन्मिनु पऱ्यो भने त्यो छोरीको भएको हुनाले त्यसलाई गर्भपतन गर्छु भन्नु तपाईँलाई कानुनी दण्ड लाग्छ त्यहाँनिर। त्यसले छोराछोरी समान, छोरा भए पनि ठिक, छोरी भए पनि ठिक। गर्भपतन छोरी मात्र भयो भनेर चाहिँ नि गर्भपतन गर्न पाउनु हुँदैन। त्यो चाहिँ फेरि गर्भपतन गर्नु पाउँछु भन्दा जेसुकै गर्नु चाहिँ पाउनुहुन्न तपाईँहरूले। त्यो कानुनी मापदण्ड हुन्छ। कुनै पनि डाक्टरले मेरो छोरी मात्रै भयो मलाई गर्भपतन गर्छु भनेर त्यो गर्भपतन, त्यसको क्लुज क्लस्टरहरू हुन्छ। के के कारणले गर्भ, मलाई यसले चाहिँ स्वास्थ्यको लागि हानिकारक गर्ने हो, अपाङ्ग जन्मिने हो, यस्ता यस्ता कुराहरू भएका हुन्छन्। अब डाक्टर साहबहरूले धेरै कुरा गर्ने हो। हामी चाहिँ के भने राजनीतिक प्रतिनिधिहरू चाहिँ दिदीबहिनीहरूको सुरक्षाको लागि, महिला दिदीबहिनीको समृद्धिको लागि यो कार्यक्रमलाई निरन्तरता दिन्छौँ आगामी साल पनि।
प्रमुखको तर्फबाट र यस कार्यक्रमको संयोजकको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। संविधानले प्रदत्त गरिएको 2072 को संविधानले प्रदत्त गरिएको अधिकार बमोजिम प्रजनन सम्बन्धी अधिकार महिलाहरूलाई सुनिश्चितता गरेको छ। आफ्नो शरीरमा आफ्नो अधिकार रहने व्यवस्था गरिएको छ। नेपाल सरकारको मुलुकी ऐनको 11औं संशोधनमा गर्भपतनलाई मान्यता दिएर आएको छ, संशोधन भएको छ। हामी स्थानीय सरकारको तर्फबाट यहाँका अधिकांश नागरिकको सुस्वास्थ्यको लागि हार्दिक कामना गर्दछौँ। स्थानीय सरकारले जबसम्म स्थानीय जनता आफ्नो स्वास्थ्यप्रति सचेत रहँदैन, त्यसका लागि विभिन्न सचेतनाका कार्यक्रमहरू गरी त्यहाँका जनताको सुस्वास्थ्यको कामना गर्ने त्यहाँको सरकारको महत्त्वपूर्ण भूमिका रहन्छ। सोही बमोजिम आफ्ना विभिन्न स्वास्थ्यका अभियानहरू सँगसँगै विशेष गरी यो महिला किशोरी आदरणीय व्यक्तित्वहरूलाई लक्षित गरेर विभिन्न परिस्थितिमा प्रजननकै कारणबाट, असुरक्षित गर्भपतनका कारणबाट हुने मृत्युलाई न्यूनीकरण गर्नको लागि यस्ता विभिन्न कार्यक्रमहरू अगाडि सारिएको हुन्छ। असुरक्षित गर्भपतन या सुरक्षित गर्भपतन गर्नु सकेसम्म नपरोस्, तर विभिन्न परिस्थिति, विशेष परिस्थितिका अवस्थाहरूमा चाहे त्यो यौन हिंसाका कुराहरू होस्, बलात्कारका घटनाहरू होस्, विभिन्न रूढिवादीगत सोचका कारणले गर्दा महिलाहरूले चाहिँ यस्ता गर्भपतन गराउनु पर्ने बाध्यात्मक परिस्थितिहरू रहेको हुन्छ। त्यस्ता परिस्थितिहरूमा जो असुरक्षित गर्भपतन विभिन्न लाजका कारण, अप्ठ्याराका कारण गर्भपतन गर्दाखेरि हुने मृत्यु दरहरू भइरहेको हामीले धेरै मिडिया आउँदी सुनिएको छ र त्यस्ता घटनाहरू देखिएको छ। र त्यस्ता बाध्यात्मक परिस्थिति अथवा असहज परिस्थितिमा महिला दिदीबहिनीहरूले सूचीकृत संस्थामा गएर गर्भपतन गर्न सकियोस् भन्ने उद्देश्यका साथ यो सूचीकृत गरिएका म्याङलुङ नगरपालिकाका आम्बु स्वास्थ्य चौकी र जिल्ला अस्पतालबाट यस्ता गर्भपतनहरू गराइन्छ, जो तपाईँहरूले त्यहाँ गएर गोपनीय ढङ्गले चाहिँ त्यस्ता कामहरू गर्न असुरक्षित गर्भपतन बाहिर नगरिकन स्वास्थ्य चौकीमा जान सक्नुहुनेछ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ। आजदेखि तेह्रथुम जिल्लाको म्याङलुङ नगरपालिकाले यस्ता असुरक्षित गर्भपतनबाट हुने मृत्यु दरहरूलाई शून्यतामा पुर्याउने उद्देश्यका साथ हामी प्रतिबद्धता सम्म हामीले गरिसकेका छौँ। यो हामीले 2018 मार्च 8 तारिकका दिन हामीले 2 वर्ष अगाडि नै हामीले चाहिँ यो घोषणा कार्यक्रम यो 2018 देखि 20मा गर्ने भन्ने हामीले जिल्लाबाट घोषणा गर्ने कार्यक्रम भनेर चाहिँ हामीले प्रतिबद्धता गरिसकेका थियौँ। सोही बमोजिम अब हामी प्रत्येक पालिकाहरूले घोषणा पनि गरिसकेको अवस्था रहेको छ। अब जिल्ला घोषणा हुन बाँकी छ, तर यो घोषणा नै अन्तिम घोषणा भन्ने बुझाइ हुँदैन। यसलाई दिगो व्यवस्थापन गर्नका लागि विभिन्न स्वास्थ्यको माध्यमबाट हरेक सचेतनाका कार्यक्रम स्थानीय सरकारले लानेछ र तपाईँहरूको भूमिका पनि आजै अन्तिम होइन। यसलाई चाहिँ को लागि हामी निरन्तर लागि पर्नेछौँ भनेर हामीले चाहिँ अघि प्रतिबद्धता गरिसकेका छौँ। समाजमा निस्वार्थ भावबाट काम गर्ने तपाईँ स्वयंसेविका आमा समूहका आदरणीय व्यक्तित्वहरूको अत्यन्तै स्वास्थ्यप्रति जो ग्रामीण भेगका महिला दिदीबहिनीहरूलाई सचेत गराउनु भएको छ, यो कार्यमा पनि तपाईँहरूको अत्यन्तै ठुलो भूमिका रहेको छ। यसका लागि यी विभिन्न महिला आमा समूहहरूलाई परिचालन गर्नको लागि वास्तवमा भन्ने भने धेरै अप्ठ्याराहरू छन्। तपाईँहरूले हामीले बुझेका छौँ। तपाईँहरूले बैठक बसिरहँदाखेरि सामान्य चियासम्म खाने व्यवस्था सम्म नभएको, बस्ने कुर्सीसम्मको व्यवस्था नभएको, ती विभिन्न चरणमा तपाईँहरूले मागहरू राख्नुभएको छ। म तपाईँहरू समक्ष के भन्न चाहन्छु भने आगामी दिनमा म्याङलुङ नगरपालिकाले ती कुराहरूलाई चाहिँ सम्बोधन गर्नेछ भन्ने कुरा पनि म यसै कार्यक्रम अन्तर्गत पनि म तपाईँहरू समक्ष हामीले विभिन्न आमा समूहहरूलाई परिचालन गर्नका लागि विभिन्न कार्यक्रमहरू नगरपालिकाबाट ल्याउनेछौँ भन्ने कुरा पनि म राख्दै आजसम्म यस कार्यक्रमलाई अर्को म के भन्न चाहन्छु भने यो शून्य असुरक्षित गर्भपतनलाई न्यूनीकरण गर्ने माध्यम हाम्रो गर्भपतन गराउनु नै त्यो चाहिँ माध्यम होइन। त्यसलाई सकेसम्म हामीले यो